साँच्ची हो, कौराको नियम हो यो, कौराको रुल्स हो यो। आज श्रीराम थापाले बोलेको होइन, मेरो अभिभावकले, मेरो परम पुर्खाज्यूले बोल्नु भएको कुरो यो।
यति पनि खुलाइदिनुहोस् न, यो खैँजडी फुट्दाखेरि के चाहिँ फर्काउनु पर्थ्यो भन्ने विषयमा।
खैँजडी फुट्यो भने हाम्रा आजसम्म चाहिँ जोबान धानेर बसेका नानीहरू भरे या पर्सिसम्म पक्कै पनि उहाँको भइ नै हाल्छ।
हो कि होइन?
त्यस्तो कोही हुनुहुन्छ भने म पनि छु भन्न मिलेन फेरि, होइन? मेरो त भइसकेको छ।
यो कार्यक्रमले म बुढो कुमार बसेको सदुपयोग होला त्यसो भए।
सँगसँगै आउनु होला, भाउजू पनि उता कतै हुनुहुन्छ क्या, त्यही भएर ढुक्क बोलेको छु।
मेरो भएको छैन, अब लिएर जाने एकजना।
यो खैँजडी फुट्यो भनेर गुनासो नगर्नु होला।
भएको छैन, भएको छैन।
यो खैँजडी यानि कि पक्का कौरा गाउने, हाम्रो कौरा गाउने गायक अथवा कौरै खैँजडीसँग खेल्दै आउने भाइहरूले नै बजाउन फुटेको।
सिद्धार्थ दाईलाई चाहियो क्या, सिद्धार्थ दाईलाई।
किन फुटेको भने यो नानीहरूले चान्स पाएको यो भनेको है त, जानी जानी फुटाएको होइन यो
भरै पक्कै पनि एकजना जान्छ ल, पक्कै पनि।
जानी जानी फुटाएको होइन, यो आफै फुटेको।
पक्कै हाम्रो सिद्धार्थ दाई हुनुहुन्छ यहाँ।
यो साँची छ, यहाँको चटनी बोयर साँची छ है।
भनेको नानीहरूको बाटो खुल्यो, कन्या नानीहरूको आजसम्म चाहिँ कन्या रहिरहेका, आजसम्म चाहिँ ज्वाइँ साहब नपाउनु भएका बहिनीहरूको चाहिँ दिन खुलेको भनेर बुझ्नु होला यो कुरा।
सिद्धार्थ दाई।
बाँकी कुरा पछि गर्दै गरौँला है त।
बाबैको रक्षा गर हामी सबैको। यो गाउँको देवी देउता थानी मण्डली रक्षा गर हामी सबै। रक्षा गर हामी सबैको। यो ठाउँको देवी देउता थाने मण्डली रक्षा गर हामी सबै। रक्षा गर हामी सबैको। हाले भन्दिपा उनी शेष भनिदिपाले। रक्षा गर हामी सबैको। रक्षा गर हामी सबैको। यो ठाउँको देवी देउता थाने मण्डली रक्षा गर हामी सबैको। रक्षा गर हामी सबैको। रक्षा गर हामी सबैको। हे बाबैको।